देवताहरूले भगवतीको स्तुति गरे। नमो देव्यै महादेव्यै शिवायै सततं नमः, नमः प्रकृत्यै भद्रायै नियताः प्रणतः स्मताम्। र विष्णुमायादेखि चितिरूपेण संस्थिता इत्यादिसम्म विभिन्न मन्त्रहरूद्वारा विभिन्न रूपमा 22वटा स्वरूपमा भगवतीको गुणानुवाद स्तुति देवताहरूले गरे। त्यसपछि माता पार्वती स्नान गर्न भनेर आउनुभएको थियो। प्रश्न सोध्नुभयो, कसको स्तुति गरेको? देवताहरूले बताउन सकेनन् र उहाँको शरीरबाट कौशिकी देवी जन्मिएर उत्पन्न भएर मेरो स्तुति गरेको भनेर बताइदिनु भयो। कथाको प्रसङ्ग यही हो। अब कौशिकी भनेको के भन्दा कोषात जाता इति कौशिकी, शरीर कोषबाट, पार्वतीको शरीर कोषबाट निस्किएको हुनाले भगवती अम्बिकालाई कौशिकी भनेर भनियो। अर्थात् आत्मालाई पनि हामीले के गर्नुपर्छ भन्दा शरीर कोषबाट अलग्याएर प्रकट गर्नुपर्छ। जबसम्म त्यो आत्मा शरीर कोषबाट छुट्टिएर अलगिएर प्रकट हुँदैन तबसम्म त्यसले शुम्भ निशुम्भको सेनालाई, आसुरी सम्पत्तिको राज्यलाई नष्ट गर्न सक्दैन। अहिले पनि आत्मा त छ, सर्वव्यापक आत्मा नभएको ठाउँ कहाँ छ र? बन्धन अवस्था भनेर जसलाई हामी भन्छौँ त्यहाँ पनि आत्मा त गायब भएको छैन, किन बन्धनलाई पनि प्रकाशित गर्नेवाला त आत्मा छ। आत्मा हुँदाहुँदै फेरि आत्मा ज्ञानस्वरूप हुँदाहुँदै कसरी अज्ञानको बन्धन रह्यो त भन्ने सन्देह हुन सक्छ। त्यसको उत्तर यही हो कि छुट्याएर अलग्याएर हामीले आत्मालाई कोषबाट अलग गरेर पञ्चकोशातीत अलग्याएर देख्न सकेका छैनौँ। छ्यासमिस भएर बसेको छ, शरीरभित्रै टाँसिएर बसेको छ। पञ्चकोशमा तादात्म्य भाव गरेर टाँसिएर बसुन्जेल त्यसले चाहिँ बन्धनलाई नाश गर्न सक्दैन। पञ्चकोशबाट अलग्याएर जब त्यसलाई हेरिन्छ अनि कौशिकी देवीको हातबाट अनि बल्ल भगवती कौशिकीको हातबाट बल्ल शुम्भ निशुम्भको वध हुन सक्छ भन्ने कुरालाई यहाँ सङ्केत गरिएको छ। कौशिकी देवी आउनुभयो। तस्यां विनिर्गतायां तु कृष्णाभूत सापि पार्वती कालिकेति समाख्याता हिमाचलकृताश्रया। कौशिकी देवी निस्किने बित्तिकै पार्वती कालिकाको रूपमा हिमाचलमा गएर बस्नुभयो। अब सम्पूर्ण शुम्भ निशुम्भको वध इत्यादिका सारा प्रक्रियाहरू कौशिकीकै हातबाट हुन्छन्। अब अम्बिका अत्यन्त सुन्दर स्वरूपमा हिमालयमा विचरण गरिरहनु भएको अवस्थामा शुम्भ र निशुम्भका दुईटा अनुचर, गुप्तचर अथवा सेवक चण्ड र मुण्डले देखे। त्यसपछि तिनले गएर शुम्भ निशुम्भलाई बताए, अत्यन्तै सुन्दर स्त्री हिमालयमा विचरण गरिरहेकी छिन्। हे हजुर, हजुरको पत्नी बन्नका लागि सर्वथा योग्य छिन्। जुन कुनै पनि संसारमा श्रेष्ठ वस्तु छ त्यो हजुरको अधीनमा भएको हामी देख्न चाहन्छौँ र यी पनि स्त्रीहरूमध्ये श्रेष्ठ हुन्। हजुरको घरमा हजुरकी भएर तिनले रहनुपर्छ भनेर शुम्भ र निशुम्भलाई भगवतीप्रति आकर्षित गरे तिनीहरूले। यसको पनि आध्यात्मिक तात्पर्य चिन्तन गर्दा, आध्यात्मिक अर्थको मनन गर्दा शुम्भ निशुम्भ भनेका को हुन् अनि तिनका दुईटा सेवक चण्ड र मुण्ड भनेका के हुन्, जसले पहिलो पटक भगवतीको प्राथमिक दर्शन प्राप्त गरेका छन् र जसले शुम्भ निशुम्भलाई भगवतीतर्फ आकर्षित गरेका छन्। यसको अर्थ विचार गर्दाखेरि शुम्भ र निशुम्भलाई अहन्ता र ममताको स्वरूप मानिएको छ। शुम्भ भनेको अहन्ता, निशुम्भ भनेको उसको भाइ ममता। शरीरमा अहन्ता भएपछि शरीर सम्बन्धी वस्तुहरूमा ममता हुन्छ। शरीरलाई आफू ठानेपछि शरीर सम्बन्धी वस्तुहरूलाई मेरो भनेर ठानिन्छ। अहन्ता र ममता। र यो अहन्ता र ममताले नै सम्पूर्ण सम्पूर्ण आसुरी सैन्यलाई खडा गरेको छ। यही अहन्ता र ममताको आधारमा नै सम्पूर्ण आसुरी साम्राज्य, सम्पूर्ण आसुरी राज्य खडा भएको छ। यिनका मुख्य राजा भनेका यी दुईटा हुन्, अहन्ता र ममता। र यो उत्तर चरित्र हो। उत्तर चरित्र भनेको यो यस्तो खालको अन्तिम यो सिँढी हो। यसपछि भगवतीले अर्को कुनै असुरलाई वध गर्नुभएको अथवा मार्नुभएको प्रसङ्ग आएको छैन। यसमा पुरा भयो काम। प्रथम चरित्रमा मधुकैटभको संहार हुँदा पनि महिषासुरको संहार हुन बाँकी रह्यो। महिषासुरको द्वितीय चरित्रमा संहार भए पनि फेरि उत्तर चरित्रमा शुम्भ निशुम्भको संहार हुन बाँकी रहेको थियो। अब अन्तिम असुरको संहारको यो प्रसङ्ग हो। अहन्ता र ममता सकिएपछि अब अर्को संहार गर्नुपर्ने केही दोस्रो चिज बाँकी रहँदैन। अन्तिम आसुरी भाव हो अहन्ता र ममता। अब यसमा विचार गर्नुपर्ने कुरा के छ भने यो अहन्ता भनेको कस्तो खालको हो त? हामीले महिषासुरको आध्यात्मिक तात्पर्यलाई मनन गर्ने बेलामा पनि महिषासुर भनेको अहङ्कारको स्वरूप हो भनेर बताएका थियौँ। अब फेरि शुम्भ पनि अहन्ताकै स्वरूप भयो भन्दाखेरि यो त दोहोरिरहेको जस्तो भयो नि त। भन्दाखेरि यसमा अलिकति फरक छ। यो अहम भनेको चाहिँ अलिकति साधना विमुख भएको अहमको स्वरूप हो। यसमा के छ? महिषासुरको चरित्रमा र शुम्भ निशुम्भको चरित्रमा हेर्दाखेरि एउटा भेद स्पष्ट देखिन्छ कि शुम्भ र निशुम्भ भगवतीलाई प्राप्त गर्न भनेर, भगवतीलाई आफ्नो बनाउन भनेर प्रयास गरेका छन्। तिनले सिधै युद्ध गर्न गएका होइनन्। र त्यो युद्ध पनि उनीहरूको के का लागि हो भन्दा आफूले भगवतीलाई प्राप्त गर्ने, देवीलाई आफ्नो बनाउने, भगवतीलाई आफ्नो बनाउने होडबाजी हो उनीहरूको। यो भनेको एउटा साधनाको अवस्थामा साधकले गर्ने भाव हो। कसैले आत्मज्ञानको महात्म्य श्रवण गर्यो, तरति शोकमात्मवित्, सारा शोकबाट पार हुन्छ, सारा बन्धनबाट पार हुन्छ आत्मालाई जान्ने मान्छे भनेर त्यो श्रवण गर्यो। आत्मज्ञानको महिमा, मोक्षको परम आनन्द रूपता, परम शान्ति श्रवण गर्दाखेरि सामान्य मान्छेलाई पनि ओहो यस्तो यस्तो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा रहेछ, मैले पाउन पाए हुन्थ्यो भन्ने भाव हुन्छ कि हुँदैन? कुनै पनि श्रेष्ठ वस्तु छ भने हामीलाई स्वतः नै त्यो मैले मेरो अधीनमा त्यसलाई राख्न पाए हुन्थ्यो, मैले प्राप्त गर्न पाए हुन्थ्यो भन्ने भाव स्वतः नै जाग्छ। र साधनाको भाव भनेको पनि त्यही अहङ्कार त हो, तर अलि अर्कै। सामान्य मानिसहरू सम्पत्ति, धन अथवा पद प्रतिष्ठालाई मेरो बनाउन खोज्छन् भने एउटा साधक सर्वव्यापी ब्रह्म, सर्वजगदाधार, सर्वाधिष्ठान, सर्वस्वरूप जो ब्रह्मतत्व छ अथवा भगवती तत्त्व छ, शिव तत्त्व छ, त्यसैलाई नै आफ्नो बनाउनु भनेर तत्पर भएर लागेको छ। म त सामान्य विषयलाई लिनेवाला होइन, म त त्यही परम तत्त्वलाई प्राप्त गरी छाड्ने हो। यो भाव चाहिँ साधकमा हुन आवश्यक छ। यो हेर्दाखेरि अहङ्कार हो, तर यो अहङ्कार चाहिन्छ। वेदान्तको अधिकारी कस्तो व्यक्ति हो भन्दाखेरि साधन चतुष्टय सम्पन्न प्रमाता अधिकारी भनेर वेदान्त सारमा, वेदान्तका आधारभूत ग्रन्थहरूमा बताएको छ। साधन चतुष्टयले सम्पन्न भएको प्रमाता नै वेदान्त श्रवण गर्ने अधिकारी हो। प्रमाता भनेको म जान्नेवाला हुँ भन्ने जसले ठान्दछ, मैले आत्मालाई जानेरै छाड्नुपर्छ, यही जन्ममा हो, मैले जसरी पनि यत्रो मनुष्य जन्म, यत्रो सत्सङ्ग, यस्तो दुर्लभ पवित्र आर्यावर्तको क्षेत्रको वास, हिमवत खण्ड अत्यन्तै पवित्र भूमि, पाशुपत क्षेत्र, पशुपति राष्ट्रदेव पशुपतिद्वारा संरक्षित भएको शिव र शक्तिको क्रीडास्थल भएको यो मुलुकमा देवतात्मा स्वयं धरती नै देवता भएको यस्तो स्थानमा जन्मिएर यस्तो सत्सङ्ग प्राप्त गरेर यस्तो विवेक बुद्धिले युक्त भएको मनुष्य जन्मलाई मैले खेर फाल्न हुन्छ? कुनै हालतमा हुँदैन भनेर जो आफ्नो एउटा गौरव स्वाभिमानको बोधले तत्त्वज्ञान प्राप्त गरी छाड्नुपर्छ मैले भनेर अत्यन्तै उत्सुक भएर लागेको छ, त्यस्तो अहङ्कार चाहिन्छ कि चाहिँदैन? हुन चाहियो। साधन चतुष्टय सम्पन्न प्रमाता हुनुपर्छ। त्यो हिसाबले अहङ्कार साधकका लागि आवश्यक छ। र शुम्भले त्यस्तै खालको चरित्र देखाएको छ। उसले के भन्छ? सात्वमस्मानुपागच्छ यतो रत्नभुजो वयम। सुग्रीवलाई उसले दूत बनाएर देवी कहाँ पठाएको प्रस्ताव, हे देवी, जति पनि श्रेष्ठ वस्तुहरू छन्, रत्नहरू छन्, ती सबै मेरो अधीनमा रहिआएका छन्। तिमी पनि स्त्रीहरूमध्ये श्रेष्ठ हौ भन्ने सुनिएको छ, तिमी पनि मेरै अधीनमा आऊ। ब्रह्म आत्मा आखिरी मैले प्राप्त गर्नुपर्छ भनेपछि अलिकति म भन्ने भावले ब्रह्मलाई प्राप्त गर्नुपर्छ भनेर सोचुन्जेल चाहिँ त्यो प्रयास हो। अब प्राप्त हुन्छ कि हुँदैन? म भन्ने भाव रहिरहिकन ब्रह्म प्राप्त हुन्छ कि हुँदैन? म रहेर ब्रह्म बन्ने हो कि म बिलाएर ब्रह्म बन्ने हो कि, यो कुरा त फेरि अब पछिल्लो कुरा भयो, अन्तिम चरणको कुरा भयो। तर सुरुमा त मैले ब्रह्म प्राप्त गर्ने हो भन्दाखेरि त म भन्ने त्यो अहङ्कार अनि त्यसले ब्रह्मलाई प्राप्त गर्ने हो भन्ने एउटा भाव त्यो चाहिँ आवश्यक देखिन्छ, रहन्छ नै सबै साधकहरूको जीवनमा। त्यो भाव कहाँबाट आयो? शुम्भ निशुम्भलाई भगवती प्राप्त गर्ने भाव कहाँबाट आयो भन्दा चण्ड र मुण्डले भनिदिए, चण्ड र मुण्डले देखाइदिए। चण्ड र मुण्डले शुम्भलाई देवीको विषयमा बताए भनेको के हो भन्दा चण्ड र मुण्ड भनेका आध्यात्मिक अर्थमा प्रवृत्ति धर्म र निवृत्ति धर्म, जो साधकले अहिलेसम्म जीवनभरि उपासना अनुष्ठान गर्दै आएको थियो, एउटा विधि अर्को निषेध, प्रवृत्ति र निवृत्ति, यो गर भनेर कर्म मार्गमा लागेको प्रवृत्ति, अनि अब त्याग छोड भनेर छोडेको निवृत्ति। वेदले दुईटै त धर्म बताएको छ। द्विविधो हि वेदोक्तो धर्मः प्रवृत्ति लक्षण हो निवृत्ति लक्षणश्च, गीता भाष्यमा भाष्यकार आचार्य शङ्कर उल्लेख गर्नुहुन्छ। वेदले बताएको धर्म दुईवटा छ, एउटा प्रवृत्ति धर्म, अर्को निवृत्ति धर्म। यो चण्ड र मुण्डको आध्यात्मिक स्वरूप हो प्रवृत्ति धर्म र निवृत्ति धर्म। किनकि साधकले जब साधना मार्गमा लाग्यो, प्रवृत्ति धर्म निवृत्ति धर्म इत्यादिको पालना गर्यो, त्यही धर्मको अनुष्ठानले भगवतीको झलक, आत्माको अलिकति अस्तित्वको झलक उसले प्राप्त गर्दछ। सुरुमा त श्रद्धाले, विश्वासले र आफ्ना परम्परा, कुल परम्परा, पिता पुर्खाले गरिआएको भनेर गरेको हो। एउटा सामान्य मान्छेले पूजा गर्छ, उपासना गर्छ, रुद्राभिषेक गर्छ, चण्डीपाठ गर्छ, मन्दिर जान्छ, टीका लगाउँछ, उसलाई के त्यो देवता छन् कि छैनन्, केही अनुभव छैन, केही बोध छैन, त्यो हुनुको महत्त्व के हो केही थाहा छैन, गरिआएको कुरालाई पालन गरिरहेको छ।
किन गरेको भने सामान्य थाहा छैन, नगरे के हुन्छ भने सामान्यतया थाहा छैन। श्राद्ध सबैले गरेको देखिन्छ, गरेकै छ। संस्कारहरू गरेको देखेको छ, गरिरहेकै छ। सामान्य हिसाबमा त एउटा देखासिकी त हो नि हामीले गरेको सारा धर्म। तर जब त्यही देखासिकी नै भए पनि शास्त्रको मर्यादालाई पालन गरेर प्रवृत्ति निवृत्ति मर्यादालाई, धर्मको मर्यादालाई निर्वाह गर्दै जान्छ, तब यस्तो समय आउँछ कि त्यही धर्मको अनुष्ठानको बलले अलिकति चित्त शुद्ध भएर थोरै आत्माको झलक, आत्माको सच्चिदानन्द स्वरूप आत्माको झलक त्यसले प्राप्त गर्छ। अब बल्ल तीव्र साधनाको समय आरम्भ हुन्छ। अहिलेसम्मको अवधिलाई साधना भन्न मिल्दैन। जबसम्म आत्मप्राप्तिको तीव्रता मनमा एउटा एक प्रकारको छटपट्टि खालको जबसम्म आउँदैन तबसम्म त्यसलाई साधना भन्न मिल्दैन। त्यो सामान्य उसले सामान्य रूपमा अनुष्ठान गरेको हो, शास्त्रीय मर्यादालाई पालन गर्दैछ, निर्वाह गर्दैछ, त्यो निर्वाह हो उसको। तर जब जसले कुनै व्यक्तिले अलिकति त्यो आत्मतत्त्वको झलक यदि पाएको छ भने अनि बल्ल ऊ तीव्र साधनाको मार्गमा होमिन्छ। अब जसरी पनि त्यसलाई मैले प्राप्त गरिछाड्नुपर्छ भन्ने भावमा लाग्छ। शुम्भ र निशुम्भलाई जब चण्डमुण्डले सुनाइदिए कि स्त्री रत्न अत्यन्तै श्रेष्ठ हिमालमा ती एउटी नारी बसेकी छिन्, तिनलाई प्राप्त गर्नु पर्यो हजुर। अब शुम्भ र निशुम्भलाई तीव्र छटपटी भयो। प्रवृत्ति निवृत्ति धर्मकै आधारमा, अहङ्कारकै आधारमा प्राप्त गर्न खोज्यो। हुन चाहिँ अहङ्कारको अधीनमा आत्मा प्राप्त हुने वस्तु होइन। अहङ्कार विलीन भएर आत्मामा मिल्ने अथवा सकिने चाहिँ हो। तर पनि सुरुमा त साधकले मैले प्राप्त गर्ने भन्नै पर्यो। प्रवृत्ति हुनका लागि त चाहियो नि त अहङ्कार। नदीले समुद्रलाई प्राप्त गर्ने भनेर हामी भन्छौँ। नदीलाई हेर, तिमी बग्दै गयो भने समुद्र यत्रो ठुलो समुद्र छ, तिमी त यति छोटी सानी खोल्सी नदी यदि गयो, बग्दै गयो, नथाकिकन नछोडिकन, विभिन्न बाधा व्यवधान आए पनि, ठोकिएर भए पनि, चेपिएर भए पनि, जसरी तसरी भए पनि तिमी बग्दै गयो बग्दै गयो भने अन्तिममा कत्रो ठुलो समुद्रलाई तिमीले प्राप्त गर्छौ। हो, कत्रो हो कत्रो तिमी बन्ने भने कत्रो हो कत्रो हुन्छौ, व्यापक हुन्छौ, छताछुल्ल जताततै अगाध हुन्छ तिम्रो जल, त्यत्रो समुद्रलाई प्राप्त गर्दछौ भनेर नदीलाई कसैले सुनाइदियो। सानो खोल्सोलाई चुप लाएर बसेको थियो तलाउको रूपमा। अब होइन बग्न पर्ने परेछ कि क्या हो। तर एउटा कुरो चाहिँ छ, दुःख चाहिँ असाध्यै हुन्छ नि फेरि। यहाँ एक ठाउँमा हो र कति ठाउँमा बजारिन पर्ने, कति ठाउँमा चट्टानसँग जुझ्न पर्ने, घसारिन पर्ने, ठोकिन पर्ने, छताछुल्ल भएर पोखिन पर्ने, के के हो के के हो अवस्था आउँछ। तर नछोडिकन गयो भने चाहिँ अवश्य तिमी व्यापक समुद्रलाई तिमीले प्राप्त गर्दछौ भनेर सुनायो। तलाउ भएर बसिरहेको पानी यसो एक छेउबाट बग्न थाल्यो। त्यो कल्पनाको कथा हो, नदीसँग कसले भन्नु र, तैपनि एउटा कल्पनाको कथा। अनि गयो नदी बिस्तारै बग्दै बग्दै, अब नदीले समुद्रलाई पायो। नदीले समुद्रलाई पायो कि नदी सकिएर समुद्र भयो? नदीले समुद्रलाई पाउने भनेको के हो भन्दा नदी सकिने र समुद्र बन्ने हो। तर त्यो कुरा सुरुमै नदीलाई बतायो भने हुन्न, उसो भने त म त सकिने भए त म त जान्न भनिहाल्छ, म त सकिने रहेछु, बरु जति छु यहीँ खोल्सा भए पनि तलाउ भएर पनि बसेको त छु, अलग्गै मेरो आफ्नो अस्तित्व त छ, कहाँ म सकिनको लागि म जान्छु त, यत्रो दुःख गर्नु छ, अन्तिममा गएर सकिनु छ, बरु यहीँ बसी बसी म आफ्नो अस्तित्व कायम राख्छु नि भन्छ। त्यो त्यहाँबाट डेग चल्नेवाला छैन। सुरुवाती यात्राको चरणमा नदीले समुद्रलाई प्राप्त गर्ने हो लक्ष्य राख्दाखेरि, तर अन्तिमको परिणाममा भने नदी सकिएर समुद्र बन्ने हो भने जस्तै, यो दृष्टान्त दिएको है मैले, भने जस्तै यो उपनिषदमा आएकै दृष्टान्त हो, तर कथा चाहिँ कल्पना गरेको मैले। यथा नद्यः स्यन्दमाना समुद्रे अस्तं गच्छन्ति नामरूपे विहाय तथा विद्वान पुण्यपापादि विमुक्तः निरञ्जनः परमं साम्यमुपैति। जसरी नद्यः स्यन्दमानाः समुद्रे स्यन्दित हुँदै बिस्तारै बग्दै बग्दै नदीहरू अस्ताउँछन् समुद्रमा, नाम र रूप बिहाय, नाम र रूपलाई छाडेर यो गङ्गा हो, यो गण्डकी हो, यो यमुना हो, यो भागीरथी, यो चाहिँ कर्णाली हो, यो गोदावरी हो इत्यादि अलग अलग नाम रूप सबैलाई त्यागेर एक समुद्र बन्दछन्। तर उनको अस्तित्व सकिन्छ। समुद्र बन्ने भनेको नदीको क्षुद्र परिचय सकिने हो। त्यस्तै साधक पनि सुरुमा त म ब्रह्मलाई प्राप्त गर्दछु भनेर लागेको हो, मैले प्राप्त गर्ने हो, सर्वश्रेष्ठ वस्तु ब्रह्म हो, त्योभन्दा श्रेष्ठ केही पनि छैन। देवलोकको सुखभोग पनि उसको अगाडि केही होइन, मनुष्यलोकको सुखभोगको त केही कुरै नगरौँ, फुटेको आँखाले पनि हेर्न लायकको छैन। यहाँसम्म कि ब्रह्मलोकसम्मको, विष्णुलोक शिवलोकसम्मको सुखभोग पनि फुटेको आँखाले मैले हेर्दिनँ त्यसलाई, त्यो त यति पनि होइन। ब्रह्म भनेको त कत्रो कत्रो अनन्त, त्यही ब्रह्मस्वरूप आनन्दको नै एक छिटो ब्रह्माजीदेखि मनुष्यसम्म अलिअलि अलिअलि भाग लगाएर सारा प्राणीहरूले भोग्ने आनन्दको यत्रो चाहिँ राज्य तयार भएको छ। त्यो कति धेरै अनन्त होला त्यो आनन्दको समुद्र। एतस्यैवानन्दस्य सर्वाणि भूतानि मात्राम उपजीवन्ति। एक मात्रा एक छिटोलाई लिएर सारा प्राणीहरूको आनन्द बनेको छ ब्रह्माजीदेखि मनुष्यसम्मको भनेपछि त्यो अनन्त आनन्द कत्रो होला। त्यो आनन्दलाई मैले प्राप्त गर्ने हो भन्ने मनमा राखेको हुनाले विषयलाई छाड्यो। एकदमै जहौ युवैव मलवत उत्तम श्लोक लालसा, भागवतकारको वचन अनुसार भरत राजाले राज्यलाई कसरी त्यागिदिए अथवा परीक्षितले कसरी त्यागिदिए भन्ने दृष्टान्तको क्रममा जहौ युवैव मलवत उत्तम श्लोक लालसा, युवावस्थामा नै विषय भोग गर्न सक्ने उमेरमा नै मानौ कसैले मलत्याग गरिसकेपछि जसरी त्यसलाई वास्ता गर्दैन, छाडिदिन्छ, उपेक्षा गरिदिन्छ, त्यसै गरी उनले त्यागिदिए विषयलाई, मल त्यागे जस्तै त्यागिदिए। तर के कारणले त्यागे नि भन्दा त्यहाँ सँगसँगै बताइयो उत्तम श्लोक लालसा, सर्वोत्तम पुरुषोत्तम परमात्मालाई प्राप्त गर्ने इच्छा थियो। विषय भोग छाड्नलाई यत्तिकै सकिन्छ? यदि त्योभन्दा श्रेष्ठ कुनै लक्ष्य प्राप्त गर्ने हो मैले भनेर यदि मनमा छैन भने हचुवामा विषय भोग छोड्न सक्ला? कसरी छोडोस्? छोड्न सम्भवै छैन। किन भन्दा केही पनि प्राप्त नभएको अवस्थामा त यही विषयको भए पनि अलिअलि टालटुल भए पनि आनन्द त छ, यही ठिक छ भन्छ। त्योभन्दा श्रेष्ठ वस्तु प्राप्त भयो भने बल्ल पुरानो कमजोरलाई छाड्ने हो। काहीँ टन्न पैसा दिने जागिर प्राप्त भयो भने अनि सामान्य जागिरलाई मान्छेले छोड्छ, नत्र त्यो सामान्य जागिर भए पनि कमसेकम सागसब्जी खान, तिउन खान भए पनि धान्यकै छ, अरू केही पाउनुभन्दा त यही ठिकै छ भन्छ। कोही कलेजको प्रोफेसर बन्ने नाम निस्क्यो भने मतलब विद्यालयकोबाट राजीनामा दिन्छ, नत्र हचुवामा विद्यालयको शिक्षकबाट राजीनामा कसले दिन्छ? कुन मूर्ख छ र राजीनामा दिने? त्यसलाई विद्यालयको जागिर छोडाउनु छ भने के भन्नुपर्छ? तैँ कलेजको जागिर पाउँछ भन्यो भने ए ल होस् भने छोडिदिन्छ। हातमा भएको चाँदी कसले फाल्छ भन्दा ऊ त्यहाँ अगाडि सुन, ऊ त्यहाँ डल्लो देखिस्, ऊ त्यो सुन टिप्न पाउँछ, चाँदी छोड भन्यो भने हुन्छ छोड्छ। सुनभन्दा अगाडि कसैले देखाइदियो हिरा, हिराको डल्लो, अनि ल हे दुई हातमा दुईवटा हिराको डल्लो टिप्ने हो कि दुईवटा सुनबाट चाहिँ जाने हो फर्केर भन्यो, हे सुन काम छैन, हिरा टिप्ने हो। अब त्यो हिराभन्दा पनि कुनै बहुमूल्य होला, हात्तीको चाहिँ मोती अथवा नागमणि के के भन्छन्, अत्यन्तै बहुमूल्य। त्यहाँ दुईवटा देख्यो भने हिराको डल्लो, ए काम छैन यो माटोको डल्लो भन्दा नि कोहिएको खत्तम फालिदिन्छ। जहिले पनि जीवात्मालाई साधनामा प्रवृत्त हुनका लागि सर्वश्रेष्ठ लक्ष्य हो जसलाई मैले प्राप्त गर्ने हो भन्ने भाव चाहिन्छ, नत्र त्याग भन्ने कुरा बिना मेसोको त्याग त्यो त्याग हुँदैन। त्याग भित्तोबाट उठेको पलाएको हुनु पर्यो नि, जमिनबाट पलाएको त्याग हुनु पर्यो। त्याग केबाट पलायो भन्दाखेरि सर्वश्रेष्ठ लक्ष्य प्राप्त गर्ने भन्ने एउटा भित्रको भावबाट अनि त्याग पलाउँछ। भनेपछि आवश्यक पर्छ मैले त्यो सर्वश्रेष्ठ आत्मवस्तुलाई जो अनन्त आनन्द स्वरूप हो, जो सबैभन्दा श्रेष्ठ हो, त्योभन्दा माथि केही पनि छैन प्राप्तव्य, त्योभन्दा माथि अर्को कुनै पनि दोस्रो तत्त्व नै छैन, त्यस्तो चिज पो प्राप्त गर्ने त मैले लटर पटर चिज कहाँ पाउने हो र भनेर साधकले जम्मै भयभरकोलाई लात्ताले हानिदियो ब्रह्मलोकसम्मका विषय भोगलाई। नचिकेताको कथा आउँछ नि कठोपनिषदमा, यमराजले आफ्नो दिव्य रथ अनि त्यहाँका चाहिँ नाच गान बाजा गाजा सुन्दरी रमणी युवतीहरू अनि अमृत, ए कल्प कल्पसम्म नमर्ने आयु जीवन सारा कुरा आफ्नै अगाडि, ल तिमीले जे जे चाहन्छौ यो जम्मै म दिनेवाला, यी वरदाता म अगाडि यमराज, लिनेवाला तिमी मेरो शिष्य नचिकेता, तिमी यहीँ अगाडि छौ, ल माग के माग्ने हो भनेर लोभ्याउँदाखेरि नचिकेताले के भन्ने भन्दा तवैव बाहास्तव नृत्य गीते नान्यम तस्मान् नचिकेता वृणीते। हे यमराज, हजुरका वाहन, हजुरका नृत्य गीत, जे जे साधन सामग्री सुविधाका विषय भोगका सामग्री छन् त्यो हजुर कहीँ रहन् हजुर, मलाई चाहिएको छैन, मलाई त योभन्दा श्रेष्ठ वस्तु चाहियो। यो सम्पत्ति विषय भोग भन्ने कुरा त सबैले प्राप्त गरेका छन्, मलाई त सर्वश्रेष्ठ वस्तु चाहियो, जोभन्दा ठुलो कुनै छैन भनेर बताएको छ शास्त्रमा। त्योभन्दा बाहेक म केही माग्नेवाला छैन। तपाईँ कहाँ आइसकेपछि, तपाईँ जस्तो ब्रह्मज्ञानी गुरु कहाँ आइसकेपछि त्यो ब्रह्म जो सबैभन्दा महत्त्वपूर्ण छ त्यो छाडेर मैले यो केही न केहीको विषय भोगलाई लिएर जान सुहाउँछ म जस्तो मान्छेले भन्छ त्यो नचिकेता। नान्यम तस्मा नचिकेता वृणीते, यो नचिकेताले भन्छ, त्यो अहङ्कार हो एक प्रकारको। मान्छेले नाम तोकेर कहिले भन्छन् भन्दा जब अलिकति देखाउनुपर्छ आफ्नो टाइम हुई बल्ल नाम तोकेर भन्छन्। सभा समारोहमा कसैले बदनाम गर्न खोज्यो भने म जस्तो मान्छेलाई तैँले यस्तो भन्ने भनेर चाहिँ अनि बल्ल आफ्नो नाम तोकेर हल्ला गर्छन् मान्छेहरू, झगडा गर्छन्। नचिकेताले पनि नाम तोकेर भने, हुन त नाम लिन हुन्न आफ्नो भनेको छ, तैपनि त्यस्तो बेलामा नलिन हुने बेलामा लिनै पर्यो। नान्यम तस्मा नचिकेता वृणीते, यो नचिकेताले हजुर त्यो आत्मज्ञानभन्दा अर्को कुनै वर माग्नेवाला छैन, लिनेवाला छैन। सर्वश्रेष्ठ चिजलाई छाडेर कुन मूर्ख होला विषय भोगमा रमाओस्। त्यहाँ म नचिकेताले अरू चिज लिन हुँदैन, यहाँबाट राम्रो मात्रै लिएर फर्किन पर्छ मैले, नत्र छुट्छ भन्ने जो भाव छ नि, यो अहङ्कार हो कि होइन? हो। तर चाहियो कि चाहिएन? चाहियो। यो तीव्र साधनाको आरम्भ भएको क्षण हो, जब भगवतीको सर्वश्रेष्ठतालाई शुम्भ निशुम्भले सुने, त्यसपछि उनलाई भयो ल त्यसलाई जसरी पनि प्राप्त गर्ने, जसरी भए पनि प्राप्त गर्ने, त्यसलाई भुतालेर भने पनि ल्याओ, सम्झाएर भने पनि ल्याओ, केशे स्वाकृष्य बद्ध्वा वा यदि वा संशयो युधि भनेर भनेका छन्। तिनले आज्ञा दिँदाखेरि केशमा तानेर चुल्ठोमा पक्रेर भए पनि ल्याओ, बाँधेर भए पनि त्यसलाई ल्याओ, अनि त्यसपछि केही लागेन भने त्यसलाई ठोकपिट गरेर बा पुरै गरेर भए पनि जसरी तसरी यहाँ ल्याइहाल, जसरी ल्याओ भनेको त्यो आत्मालाई मैले जसरी पनि प्राप्त गर्ने हो भन्ने साधकको अहङ्कार हो है यो चाहिँ। चाहियो, सुरुमा चाहियो कि चाहिएन? चाहियो। तर त्यो अहङ्कारको अधीनमा आत्मा प्राप्त हुन्छ, आत्मा प्राप्त हुन्छ त? मैले आत्मालाई प्राप्त गर्ने हुँ भनेर म अलग रहेर आत्मालाई अलग मानेर जो मैले साधनामा प्रवृत्त गर्दछु त्यो अहङ्कारले आत्मा प्राप्त गर्ने हो त भन्दा होइन नि। अन्तिममा त्यो अहम त आत्मामा गएर विलीन हुन्छ, समाप्त हुन्छ। त्यस्तै अन्तिममा शुम्भ निशुम्भ पनि देवीलाई प्राप्त गर्न खोजेका हुन्, प्रयास गरेका हुन्, तर त्यो असम्भव कुरा थियो। यत्रो सानो अहङ्कारले त्यत्रो सर्वव्यापक आत्मालाई कसरी प्राप्त गर्ने? त्यो त बेलुनले सम्पूर्ण आकाशलाई निल्छु भन्न खोजे जस्तो भयो। त्यस्तो गर्यो भने बेलुन फुटेर आकाशमा मिल्छ अनि आकाशलाई त प्राप्त गर्यो, तर प्राप्त गर्नुभन्दा पहिला आफू फुट्न पर्यो, फुट्न तयार हुनु पर्यो। शुम्भ निशुम्भले पनि सुरुमा देवी प्राप्त गर्न खोजे, अन्तिममा देवीले नै तिनलाई आफूमा लीन गराउनु भयो। यो कुरालाई चाहिँ शुम्भ भनेको यस्तो खालको अहङ्कार हो, शास्त्र अथवा साधनाको लागि आवश्यक पर्ने। अब यस्तो अहङ्कार कसैको पलायो भने त्यसपछि अब अर्को चाहिँ गर्नु धेरै साधनाको बाँकी छैन। अब भगवती प्राप्त हुनुहुन्छ, त्यसपछि भगवतीको लीला चरित्र पनि सकिन्छ। अब उत्तर चरित्र अन्तिम बस त्यस्तो अहङ्कार कसैले प्राप्त गर्यो, मैले भगवतीलाई प्राप्त गरी छाड्ने हो भनेर निश्चय पलायो, र त्यो अन्तिम अहङ्कार हो साधकको अहङ्कार।
त्यो पनि यदि नष्ट भयो भने, म भन्ने तत्त्व नष्ट भएर भगवतीमा मिल्यो भने त्यसपछि अनि ब्राह्मी स्थिति प्राप्त हुन्छ। त्यसपछि अर्को असुर अर्को आउँदैन। सप्तशतीको लगभग उत्तर चरित्रपछि सप्तशती छैन। देवी प्रकट हुनुभयो, दर्शन दिनुभयो, वर दिनुभयो, कुरा सकियो। यो भाव यहाँ रहेको छ। त्यही भएर चण्ड र मुण्ड भनेका चाहिँ धर्माचरण, प्रवृत्ति धर्म, निवृत्ति धर्म, विधि वाक्य, निषेध वाक्य, वेदका विभिन्न वाक्य छन् जसले प्रवृत्ति धर्म र निवृत्ति धर्मलाई बताएका छन्। त्यसको अनुष्ठान गर्नु नै चण्ड र मुण्डले भगवतीको दर्शन प्राप्त गर्नु हो। त्यो दर्शन त्यही धर्मकै आधारमा प्राप्त हुने हो। त्यसपछि बल्ल तीव्र साधनाको वेग आरम्भ हुन्छ। अब दूतको रूपमा पठायो सुग्रीवलाई। सुग्रीव गयो, लौ भगवती आउनु पर्यो अरे, तिनै लोकका राजा शुम्भले आदेश गर्नुभएको छ, सारा देवताहरूलाई आदेश दिने शुम्भ, उहाँले भन्नुभएको सन्देश म तिमीलाई सुनाउँछु, सुन भन्छ त्यो सुग्रीव। सयदाह शृणुष्व तत्, जानु पर्यो अरे, शुम्भ कहाँ जानु पर्यो अरे। अब भगवती पनि के लीला गर्न मन लागेको हो भगवतीलाई थाहा छैन, जान्न म त्यहाँ भनेर न्यु खोजेको भए पनि हुन्थ्यो। भगवतीले भन्नुभयो हुन त हो, जान त हुन्थ्यो, शुम्भ र निशुम्भ यत्रा तिनै लोकभरिका सारा देवताहरूलाई जित्न सक्ने प्रबल वीर पनि हुन्, तर के गर्नु सुरुमै थाहा पाइएन भनेर लगाइदिनु भयो। दैत्यहरूलाई घुमाइ घुमाइ फिराइ गरिदिनु, तिनीहरूको बुद्धि भुट्न थियो, मिठो बोले जस्तो गरेर अनि पहिले थाहा पाइएन, तर म बुद्धि नभएको, मैले सानोमा एउटा प्रतिज्ञा गरिहालेँ, पहिला गरिहालेँ, अब प्रतिज्ञालाई त छोड्न हुँदैन भन्छन्, लाजै हुन्छ फेरि। किम करोमि प्रतिज्ञामि यद अनालोचिता पुरा, अनालोचिता विचारै नगरिकन मैले प्रतिज्ञा गरिहालेछु। प्रतिज्ञा कस्तो छ भन्दाखेरि यो माम जयति सङ्ग्रामे यो मे दर्पं व्यपोहति यो मे प्रतिबलो लोके समे भर्ता भविष्यति। जसले मलाई सङ्ग्राममा युद्धमा जित्न सक्छ, मेरो अहङ्कारलाई, मेरो दर्पलाई, मेरो अहङ्कारलाई जसले व्यपोहति नाश गर्न सक्छ, युद्धमा जितेर मेरो अभिमानलाई समेत चुर गर्न सक्ने, र म जस्तै बलियो, म समानको बलियो, प्रतिबलः मेरो प्रतिद्वन्द्वी हुनु पर्यो, लटरपटरलाई म विवाह गर्नेवाला होइन, त्यस्तो भनेर मैले प्रतिज्ञा गरिहालेँ। अब हेर सुग्रीव, तिम्रा चाहिँ स्वामी असाध्यै पराक्रमी हुन्, देवतालाई पनि जितेका, अब के गर्नु, मन त थियो तर आफ्नो प्रतिज्ञा छोड्न भएन भनेर लगाइदिनु भगवतीले। अनि के भनेको यस्तो भगवतीले यो चाहिँ साँच्चै प्रतिज्ञा गरेको हो कि अल्मल्याएको हो कि के हो भन्दा वास्तवमा त्यो अल्मल्याएको हो। तर अल्मल्याए पनि भगवतीले असत्य बोलेर अल्मल्याएको भन्न त भएन नि त, त्यसलाई त ठिकै बनाउनु पर्यो होइन। भगवतीले आध्यात्मिक अर्थलाई मनमा राखेर भन्नुभएको थियो, यो माम जयति सङ्ग्रामे यो मे दर्पं व्यपोहति यो मे प्रतिबलो लोके समे भर्ता भविष्यति। त्यो चाहिँ भौतिक विवाहलाई, पति पत्नीको भावलाई मनमा राखेर त्यो वाक्य भगवतीले बोल्नुभएको थिएन, आध्यात्मिक अर्थलाई मनमा राखेर बोल्नुभएको थियो। यो माम जयति सङ्ग्रामे, जसले सङ्ग्राममा मलाई जित्छ। सङ्ग्राममा मलाई जित्ने भनेको के हो भन्दा जुन साधकले इन्द्रियसँगको सङ्ग्राममा इन्द्रिय विषयमा दौडियो, विषय देशमा जान भनेर छटपटाएर विषयमा हाम फाल्यो, त्यो बेलामा विषयलाई ग्रहण गर्ने, विषयलाई लिने सबै मान्छेले त्यही गर्छन्। तर यो माम जयति सङ्ग्रामी, जसले सङ्ग्रामको बेलामा पनि मलाई जित्छ भन्नुको मतलब त्यो विषयमा पनि मेरै दर्शन गर्दछ भन्न खोजेको। जस्तै आँखाले सुन्दर रूपलाई हेर्न भनेर गयो, त्यो रूपबाट त्यसलाई हटाउनु वैराग्य हो। सुन्दर रूपबाट दोष दर्शन गरेर हटाउनु अथवा निवृत्तिको भाव ल्याएर यो मैले लिन हुँदैन, हेर्न हुँदैन भनेर त्यसबाट मनलाई हटाउनु त्यो साधकको अवस्था हो, त्यो वैराग्यको अवस्था हो। तर अन्तिम अवस्थामा के गर्छ, त्यही भाव रहन्छ कि त्योभन्दा अर्को हुन्छ भन्दाखेरि अन्तिम अवस्थामा त यस्तो अवस्था आउँछ कि यत्र यत्र मनो याति तत्र तत्र समाधयः भनेर बताएको छ। जो तत्त्वनिष्ठ जो व्यक्ति छ, महापुरुष छ, उसको त आँखा रूपमा गयो, कुनै सुन्दर रूपमा आँखा गयो भने त्यहाँबाट ओहो किन रूपमा गयो भनेर उसले फर्काउनलाई प्रयास गर्नु पर्दैन। त्यो सुन्दर रूपमा नै उसले त्यो परम सुन्दर आत्माको दर्शन गर्छ। जे देखिन्छ त्यही उसलाई परमात्मा बन्छ। जस्तै गोपीहरूको दृष्टिमा जे देखिन्छ त्यही कृष्ण बन्थ्यो, देखिएको जति सबै कृष्ण। अब अर्को देख्न हुन्न भन्ने कुरा कहाँबाट आउँछ? अर्को द्वैतलाई देख्न हुँदैन भन्ने कुरा तब आउँछ जब द्वैत देखियोस्। राग गर्न हुन्न भन्ने कुरा, वैराग्य लिनुपर्छ भन्ने कुरा तब आउँछ जब राग कहीँ होस्, कुनै वस्तुमा विषयमा होस्। दोस्रो देखिँदै देखिएन भने के गर्ने? जे देखिन्छ त्यो आफ्नो इष्ट नै देखिन्छ अथवा आत्मा नै देखिन्छ भने त्यो बेलामा त वैराग्य किन चाहियो? गोपीहरूको नजरमा भक्तिको आँखाले हेर्दाखेरि जे वस्तु हेरे पनि कृष्ण देख्थे उनले। जस्तै भ्रमर गीतको प्रसङ्गमा भमरालाई पनि कृष्णको दूतको रूपमा उनीहरूले व्यवहार गरेको प्रसङ्ग आएको छ। उद्धवजी सम्झाउनु भनेर जानुभयो वृन्दावनमा, गोकुलमा कि कहाँ है, गोकुलमा सम्झाउनु भनेर जानुभयो उद्धवजी। अनि अब त्यो एउटा भमरो आयो, कालो भमरो, बस त्यति हो कुरो, कालो छ त्यो भमरो। कालो हुन के भ्याएको थियो, बस कृष्ण बनेको त्यो भमरो। कालो हुने चिज कालो भइदिएको भरमा कृष्ण बन्दछ गोपीहरूको नजरमा। अब उनीसँग कुरा गर्न थाले, ए पख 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 त भमरो, त्यो कृष्णले पठाएको दूत होस् न, यहाँ हाम्रो अगाडि भुनभुनाएर आउने, तेरो र कृष्णको स्वभाव उस्तै छ। ऊ पनि पहिला रस रस चुस्ने, अनि त्यसपछि हाम्रो सारा चाहिँ रस रङ्ग सारा गरेर अनि हामीलाई फकाइ फुलाइ लटर पटर गर्ने, हामीले दिएको चाहिँ सारा सेवा सुविधा, नौनी मखन दुध दही घिउ, हाम्रो आनन्द आमोद प्रमोद, हाम्रो जीवनको सारा प्रेम स्नेह सबै कुरालाई चाख्नु जति चाख्ने, लुट्नु जति लुट्ने र भागेपछि फटाफट तँ पनि त्यस्तै छस्, फुलको रस चुस्छस्, फर्केर त्यसलाई के भयो भनेर सोध्न आउँदैनस्। तँ र कृष्णको स्वभाव उस्तै छ, किन भुनभुनाउन आइछ तँ यहाँ, तँलाई भमरो, तँ कृष्णको दूत होस् भनेर गाली गरे। अब यो भमरो देख्दाखेरि कृष्णको सम्झना आउने अवस्था भयो। त्यो भनेको त्यो वैराग्य भन्दा धेरै माथिको कुरो हो। देख्न हुँदैन देख्न हुँदैन भनेको त त्यो सामान्य अवस्थाको साधकलाई हो। जे देखिन्छ त्यही ब्रह्म देख्ने भन्ने चाहिँ माथिल्लो तहका व्यक्तिलाई हो। जे देखिन्छ त्यो सारा शिवमय छ अथवा देवीमय छ। सर्वम देवीमयं जगत, सारा संसार देवीमय छ भनेर देख्ने, त्यही देख्ने भनेकै यो माम जयति सङ्ग्रामी। इन्द्रियले विषयलाई ग्रहण गर्न भनेर गयो, रूपलाई ग्रहण गर्न भनेर विषयमा इन्द्रिय गयो, तर साधकले त्यो रूपलाई नै देवी बनाइदियो। अब उसले विषयबाट ग्रहण गरेर ल्यायो कसलाई भन्दा रूपलाई भन्दा होइन, देवीलाई। यसरी हरेकचोटि इन्द्रियले विषयलाई ग्रहण गर्न जाँदा त्यसमा भगवत भाव गर्नु अथवा इष्टबुद्धि गर्नु अथवा ब्रह्मदृष्टि गर्नु, यो नै यो माम जयति सङ्ग्रामी भनेको। इन्द्रिय सङ्ग्राममा जसले मलाई जित्दछ, ग्रहण गर्दछ, यो मे दर्पम व्यपोहति। मे दर्पम भनेको मेरो स्वरूपलाई आवरण गर्ने दर्प भन्ने अलिकति त्यहाँ मिलाउनुपर्छ। मे स्वरूपावरकम दर्पम त्यहाँ मिलाउनु पर्यो अलिकति। मे स्वरूपावरकम दर्पम यह व्यपोहति, मेरो स्वरूपलाई आवरण गर्ने जो दर्प छ अहङ्कार, त्यो अहङ्कारलाई जसले नाश गर्न सक्दछ। यो मे प्रतिबलः लोके, अब भगवतीमा मिल्ने भनेको त भगवती बराबर हुने हो, भगवती नै हुने हो। जसले आफ्नो अस्तित्वलाई मेरै अस्तित्वमा मिलाउँछ त्यसले मात्रै मलाई प्राप्त गर्न सक्दछ। यो त प्रतिज्ञा हुँदै हो भगवतीको, अनादिकालदेखि यो प्रतिज्ञा छ। त्यही आध्यात्मिक अर्थको प्रतिज्ञालाई नै मनमा लिएर भनिदिनु भयो, त्यसलाई लटरपटर बनाइदिनका लागि यस्तो मेरो प्रतिज्ञा गरिहालेँ, ल जाऊ शुम्भ निशुम्भलाई भनिदेऊ, अब मलाई जितेर लिएर जाने भए लिएर जाउन्, नत्र अब म त जान्न, किन जाने, चुप लाएर बसिरहेको छु। त्यस्तो भन्ने भनेर चाहिँ रिसायो। अब रिसाएर के गर्ने? अब यहाँ सुग्रीव भनेको के हो? सुग्रीव भन्ने नाम पनि अलि रमाइलो खालको छ। सुष्ठु ग्रीवा यस्य छ, जसको घाँटी असाध्यै सुन्दर छ भनेको, बोली असाध्यै मिठो छ भनेको। दूत बनाएर पठाउनु पर्यो भने सुग्रीवलाई दूत बनाउनु पर्छ भनेको मिठो बोल्ने मान्छेलाई दूत बनाउनु पर्छ। अब एकदम कठोर बोल्ने हामी जस्तो मान्छे दूत भएर गयो भने त्यो बन्न पर्ने कुरा पनि बिगारेर आउँछ। त्यो मिठो बोल्न नजान्ने मान्छे दूत भएर गयो भने के हुन्छ भन्दा कुरा राम्रै भनेको हुन्छ त्यसले, तर बिगारेर आउँछ, खत्तम। बोल्न नजानेपछि बिग्रिन्छ। मिठो बोल्ने, मधुरो बोल्ने, स्वामीको कार्यलाई नबिगार्ने, सकेसम्म अर्को काम पनि थपेर बनाएर आउन सक्ने, तर नम्र बोल्दाखेरि यति कुरा चाहिँ याद राख्ने कि झुकेको जस्तो चाहिँ नहोस्। दूत बन्नलाई असाध्यै गाह्रो छ वास्तवमा। बरु स्वामी बन्न सजिलो छ, राम बन्न सजिलो छ, रामदूत हनुमान बन्न गाह्रो छ। यो चाहिँ निश्चितै कुरो हो। किन भन्दा यति धेरै भूमिका निर्वाह गर्नुपर्छ दूतले। रामको भाषा बोल्न पर्यो, रामको भाषा बोल्न राम बन्न पर्यो, नत्र रामको भाषा कहाँबाट आउँछ? उसले रामको भाषा बोल्न सक्नु पर्यो, रामको भाव, रामको आशयलाई व्यक्त गर्न सक्नु पर्यो। त्यो सभामा राम उपस्थित भएको भए रामले जे बोल्नुहुन्थ्यो त्यही कुरा हनुमानले बोल्नु पर्यो त्यहाँ। भनेपछि राममय नबनिकन त रामको कुरा बोलिँदैन नि त, भित्रबाट राममय हुनु पर्यो। अनि मिठो शब्दमा रामको कुरा राख्न सक्नु पर्यो। फेरि मिठो शब्दमा राख्दाखेरि फकाइ फुलाइ गर्दाखेरि कहिलेकाहीँ झुकेको बोली आउला, त्यो पनि हुन भएन। किन दूतले झुकेर बोल्ने भनेको त स्वामी झुकेर बोलेको हुन्छ। फेरि राजदूत जो भएर गएको छ राजाको, त्यसले यदि अलिक कम शब्दमा आफूलाई तल्लो तहमा राखेर बोल्यो भने त त्यो त राज्य नै झुकेको अर्थ लाग्छ। त्यो त झुक्न भएन, राज्य नै झुक्न हुन्छ त कहीँ हुन त भएन। ठिक्क झुक्न पर्यो, ठिक्क बोल्न पर्यो, नबिगारिकन बोल्न पर्यो। बढी अहङ्कार गऱ्यो भने कुरा बिग्रिन्छ। खुइ लगायो भने उसले किन सन्धि गर्थ्यो, तँसँग किन मैले सन्धि गर्नु परेको छ भनिहाल्छ। तल झुकेर बोल्यो भने ए यो त मेरो शरणमा आउन आएछ, ल आइज आइज बच्चा भनेर उसले फेरि हेप्छ। त्यो हुन पनि दिन भएन। अनि घट्न पनि भएन, बढ्न पनि भएन। एकदम बराबर इन्च नापेर आसन बनाएर राखेको जस्तो महात्माहरूलाई कहीँ भोजन सोजन गराउनु लग्यो भने आसन इन्च बनाएर नापेर राख्नुपर्छ, नत्र पड्किने बेर छैन। तेरोभन्दा मेरो ठुलो, तेरोभन्दा मेरो सानो भनेर ठुल्ठुला इन्डियामा ठुल्ठुला कुम्भ सुम्भ यस्ता मेलाहरूमा महात्माहरूको कयौँ राखेको हुन्छ नि, खुब विचार गर्नुपर्छ, सामान्य कुरा छैन त्यहाँ। तल माथि धेरै थोक हुन्छ त्यहाँ। त्यस्तै जस्तो दूतले एकदमै विचार गर्नुपर्छ। अनि सकेसम्म स्वामीले अराएको काम गरेर आउने, त्यसमा प्लस थपेर केही नयाँ काम गर्न सक्यो भने अझै उत्तम, अझै राम्रो। मिठो बोल्ने, जे होस् मिठो बोल्ने त अवश्य चाहियो। सुग्रीव चाहियो, सुग्रीवलाई दूत बनाएर पठायो भनेको मिठा मिठा शास्त्र वचनहरू त्यसलाई दूत बनाएर पठायो, त्यसको आधारमा भगवतीलाई लटरपटर बनाएर प्राप्त गर्न सकिन्छ कि? जस्तै मान्छेहरू बिहान बेलुका मिठा मिठा स्तोत्र गुनगुनाएर बस्छन् नि, मानौ त्यो सुनेर भगवान् टक्लक्कै आइदिइहाल्नु होला भन्ने जस्तो। आत्मा त्वं गिरिजामति सहसरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोग रचना निद्रा समाधिस्थितिः सञ्चारः पदयोः प्रदक्षिण विधिः स्तोत्राणि सर्वा गिरो यद् यत् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनं भन्दाखेरि कति मिठो। ओहो। अथवा भजनहरू गुनगुनाउँछन् मान्छे, भजनमा भाव लाग्छ मान्छेलाई। एकदमै सामान्य मान्छे रहेछ भने पनि भजन गाउँदाखेरि यो सपना झैँ संसार छ भन्दाखेरि हो ताली बजाएर सपना झैँ संसार छ भन्छ, एकछिन बिर्सिन्छ त्यो, मैले के भनिरहेको भन्ने कुरै बिर्सिन्छ त्यसले। गुनगुनाउँदा शास्त्र वचनहरू पढ्दा केही न केही भाव अलिकति बन्छ, त्यत्तिकै आधारमा आत्मा प्राप्त हुन्छ त? हुन त हुँदैन। तैपनि मान्छेले गर्दाखेरि सुग्रीवलाई दूत बनाएर पठायो, त्यो आधारमा प्राप्त हुन्छ कि आत्मा भनेर, त्यतिको भरमा के प्राप्त हुन्थ्यो? त्यसपछि चण्ड र मुण्ड गए, अर्थात् प्रवृत्ति धर्म र निवृत्ति धर्मलाई पठायो, त्यसको आधारमा देवी प्राप्त हुनुहुन्छ कि भनेर। तर धर्मको आधार अधीनमा आत्मा प्राप्त हुने वस्तु होइन। त्यही भएर चण्ड र मुण्डलाई पनि भगवतीले संहार गरिदिनु भयो। विधि निषेधमय सम्पूर्ण कर्मको संहार भयो। किन भन्दा तत्त्वज्ञानमा गएपछि कर्म नष्ट हुन्छ। गीतामा भगवान्ले भन्नुभयो ज्ञानाग्नि सर्वकर्माणि भस्मसात् कुरुते तथा यथैधांसि समिद्धोऽग्निर्भस्मसात् कुरुतेऽर्जुन ज्ञानाग्निः सर्वकर्माणि भस्मसात् कुरुते तथा। जसरी जलेको आगोले, दन दन बलिरहेको आगोले सारा समिधाहरूलाई डढाइदिन्छ, त्यसै गरी ज्ञान रूपी आगोले पनि सम्पूर्ण कर्मलाई डढाइदिन्छ। प्रवृत्ति निवृत्ति जे जे कर्म जे जे धर्म गरेको थियो सारा आत्मामा गएर बिलायो। त्यही भएर यज्ञ ध्वंस गरेको भगवान शिवको चरित्र आउँछ नि, त्यो यज्ञ ध्वंसको आध्यात्मिक अर्थ पनि यही छ। दक्ष यज्ञलाई विध्वंस गर्नुभयो। दक्ष भनेको सिपालु, सिपालुले यज्ञ गर्छ, असाध्यै सिपालु चाहिन्छ यज्ञ गर्नलाई। तर शिवले के गर्नुहुन्छ भन्दाखेरि त्यो यज्ञलाई ध्वस्त गरिदिनुहुन्छ। भनेको के भन्दा धर्म पनि शिवले समाप्त गरिदिनुहुन्छ, धर्म रहँदैन। शिवलाई यदि प्राप्त गर्ने हो भने, शिव भनेको आत्मा, यदि आत्मालाई प्राप्त गर्ने हो भने त्यो धर्म रहनेवाला छैन, धर्म पनि हराउँछ, बिलाउँछ। धर्मबाट पनि हात धोएर टाढा हुनुपर्छ। अधर्म त छुट्छ छुट्छ, सँगसँगै धर्म पनि छुट्छ। अन्यत्र धर्मात् अन्यत्र अधर्मात् अन्यत्रास्मात् कृताकृतात् अन्यत्र भूताच्च भव्याच्च यत्तत् पश्यसि तद्वद। कठोपनिषदमा नचिकेताले प्रश्न गरेको यमराजलाई यो मन्त्र प्रसिद्ध छ। धर्मभन्दा पर, अधर्मभन्दा पर, कृताकृतात् गरिएको र नगरिएको कर्मभन्दा पर, भूत भविष्य र वर्तमानभन्दा पर कुनै चिज छ भने त्यो मलाई बताउनुहोस् हजुर भनेर प्रश्न गरेको प्रसङ्ग आउँछ। धर्म र अधर्म दुवैदेखि आत्मा पर छ। धर्म पनि आत्मामा गएर नष्ट हुन्छ, धर्म बाँकी रहँदैन। सकियो, शुम्भ र निशुम्भ सकिए, कालीले खड्गले काटेर नाश गरिदिनु भयो। संहार स्वरूपिणी हुनुहुन्छ काली, नाश गरिदिनु भयो। त्यसपछि चाहिँ रक्तबीजको प्रसङ्ग आउँछ। छोटो छोटोमा भन्नुपर्ने समय भइसक्यो, आज अष्टमी भइसक्यो, नवमीसम्मको दिन हो होइन। अब लम्ब्याउन चाहे लम्बिने, छोट्याउन चाहे छोटिने चिज हो। रक्तबीज भनेको के हो? रक्त बीज छुट्याउँदाखेरि रक्त भनेको रङ्गिएको, बीज भनेको बिउ, भनेको अन्तःकरणसँग रङ्गिएको आत्मा भनेर बुझौँ यसलाई। अन्तःकरणसँग रङ्गिएको आत्मा अर्थात् अन्तःकरण र आत्माको तादात्म्य, जसलाई अध्यास पनि भनिन्छ, तादात्म्य अध्यास, यही जीवभाव हो। अन्तःकरण र आत्माको बीचको जो तादात्म्य भाव छ, यही तादात्म्य भाव नै जीवभाव हो, त्यो नै रक्तबीज हो। मान्छेले, सामान्य मान्छेले म भनेर जो म बोलेको हुन्छ त्यो ममा शुद्ध म मात्रै हुँदैन, अन्तःकरणसँग तादात्म्य भएको म हुन्छ। हुन त शुद्ध मलाई पनि म भन्न मिल्छ, जस्तै ब्रह्मज्ञानीले म भन्दाखेरि शुद्ध आत्मालाई मात्रै म भनेको छ। तर सामान्य व्यवहारमा सबै प्राणीहरूले म भनेर जब भन्छन् भन्दाखेरि शरीर, इन्द्रिय, मन, अन्तःकरण सबैलाई मिसाएर अनि आत्मासँग मुछेर डल्लो पारेर अनि त्यो समष्टिलाई बल्ल म भन्छन्। शुद्ध आत्मालाई मात्रै म भन्दैनन्, त्यो मिसिएको हुन्छ, त्यहाँ मिसिएर नै व्यवहार योग्य हुन्छ। शुद्ध चाहिँ कसैले पनि व्यवहार गर्दैन। जस्तै शुद्ध सुन हुँदैन नि, सुन भनेकै गहना गुरिया बनाउने हो भने त्यो कति पर्सेन्ट मिसाउनै पर्छ, त्यहाँ तामा अथवा पित्तल के मिसाएका हुन्छन् त्यो अवश्य मिसाउनुपर्छ। शुद्ध सुन मात्रै हो भने गहना बन्न योग्य हुँदैन। शुद्ध सुन भन्नुको मतलब निश्चित मात्रामा मिसाएको हो भन्न खोजेको, त्यो नमिसाएको हो भने त गहना गुरिया केही बन्नेवाला छैन। त्यो सुनको शुद्ध सुनबाट मात्रै केही बन्दैन। त्यही भएर 24 क्यारेटको 22 क्यारेटको भनेर उनै राखेका छन्, त्यसको मात्रा नै छ। मात्रा हुनुको मतलब मिसाएको हो, कति मिसाएको अरू थोक भन्ने कुरा हो। भने जस्तै सामान्य मान्छेले म भनेर भन्दा म मन्त्री हुँ, म नेता हुँ, म शिक्षक हुँ, म कर्मचारी हुँ, अथवा म साधक हुँ, म फलानु देवताको भक्त हुँ, म फलानु सम्प्रदायको अनुयायी हुँ, म यो गोत्रको, यो कुलको, जे जे भन्छ म भनेर, त्यो भन्दाखेरि शरीरलाई, अन्तःकरणलाई त्यहाँ मिसाएको छ। मिसिएको मलाई म भनिरहेको छ। अन्तःकरणसँग मिसिएको आत्मा अथवा आत्मासँग मिसिएको अन्तःकरण, जे भनौँ, तादात्म्य भएको छ यी दुईटाको। यही तादात्म्य भावलाई नै भनिन्छ रक्तबीज, अन्तःकरणद्वारा रङ्गिएको आत्मा। यो म भन्ने भाव जति मार्न खोजे पनि यो तादात्म्य भावलाई, अन्तःकरणसँग जो तादात्म्य हो, ऐक्य भाव हो, यसलाई जति मार्न खोजे पनि यो मर्दैन। जे जे उपायले मार्न खोज्यो त्यसैलाई लिएर यो म भन्ने भाव प्रकाशित हुन्छ झन् धेरै। जस्तै भोगी मान्छे थियो, सत्सङ्गमा गयो, 10 वर्ष सत्सङ्ग सुन्यो, अब आफूलाई के भन्छ, म त सत्सङ्गी, म त अरू जस्तो कहाँ हो र भनेर भन्यो। अन्तःकरणसँगको तादात्म्य भाव चाहिँ गएन। म त त्यागी पो हुँ त हजुर, हजुरको नाम के हो भनेर कसैले सोध्यो नि, मलाई त महात्यागी भन्छन् भनेर कसैले नामै महात्यागी बनाए। महात्यागी भनौँ मलाई भन्ने इच्छा छ बिचरा। कपडा फालेर बसेको छ, मान्नुपर्छ त्यसलाई। कपडा फालेर पुसको ठन्डीमा ठ्यु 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 गरेर बसेको छ बिचरा, केही खाँदैन, कन्दमूल खाएर बसेको छ, गुफामा बस्छ। त्यतिको तपस्या सामान्य हिसाबले गर्न सकिँदैन, यो निश्चितै कुरो हो। अनि कसैले प्रश्न गर्न गयो भने हजुरको के हो नाम भन्दा म त महात्यागी भन्छन् मलाई, त्यागी हो, यो सबै त्यागी हो भन्यो बिचरा। तर त्यो त्यागी भन्ने म भन्ने जो अन्तःकरणसँग मिसिएको म भन्ने भाव हो त्यो भने गएको छैन। विषय त छुट्यो, विषय त्यागले त्यो तादात्म्य अन्तःकरणसँगको मन आफ्नो आत्माको तादात्म्य नष्ट हुन्छ कि भनेर गरियो, झन् नष्ट भएन, झन् बलियो भयो। बरु भोगी हुँदाखेरि आफ्नो महिमा गान गर्न हिँड्दैन थियो, आफ्नो महिमा गान गर्दै विषय भोगी म त हजुर एकदमै म तुच्छ मान्छे भन्थ्यो, बरु आफूलाई कमजोर ठान्दथ्यो। सभा समारोहमा गएर म विषय भोग गरेको, म यस्तो विषय भोगी भनेर कसैले पनि भन्दैन। तर अलिकति दान, अलिकति समाजसेवा, अलिकति त्याग गरेको रहेछ भने म यस्तो फलानु समाजसेवी, म यस्तो त्यागी भनेर भन्छ। जब कुनै पनि साधना गरिन्छ, यो अहमलाई मार्न, तादात्म्य मार्न भनेर गरिन्छ, त्यसले झन् बढी शक्तिशाली हुन्छ। रक्तबीजको पनि त्यस्तै देखिन्छ। रक्तबिन्दुर्यथा भूमौ पतत्यस्य शरीरतः, जुन कुनै पनि विषयलाई लगाइयो त्यहाँ त्यही भाव लिएर प्रकाशित हुन्छ त्यो तादात्म्य। त्याग गरियो भने अहम त्यागी भन्ने भावमा त्यो तादात्म्य भाव प्रकाशित भयो। म वैराग्यवान हुँ भन्ने कुरामा त्यो चाहिँ अन्तःकरणसँगको तादात्म्य प्रकाशित भयो। म त फलानु गुरुको शिष्य हुँ भनेर त्यहाँ म जोड्यो। म सकिनका लागि गुरु कहाँ जाने हो, मलाई ठुलो बनाउनको लागि गुरु कहाँ जाने होइन। तर मान्छेहरू म ठुलो बनाउनका लागि गुरु खोज्दै हिँड्छ। ठुलो गुरु कहाँ जोडिनु पाइयो भने ठुलो हुन पाइन्छ भनेर गुरु ठुलो ठुलो खोज्दै हिँड्ने। हुन चाहिँ पर्ने के हो भन्दा म समाप्त हुनका लागि गुरु कहाँ जाने हो, तर यहाँ चाहिँ म ठुलो बन्नु छ, त्यसका लागि गुरु कहाँ जाने। जुन कुनै पनि साधन अवलम्बन गरिन्छ त्यो साधन अवलम्बन गर्दाखेरि त्यो अन्तःकरण र आत्माको जो तादात्म्य भाव छ, म भन्ने गाँठो, त्यो झन्झन बढ्ने सम्भावना छ। जति काट्यो उति झन् रगतको थोपै पछि नयाँ असुर जन्मिने भने जस्तो, जति प्रहार गरियो शास्त्रीय साधनाको पद्धतिले त्यति त्यति झन् अहङ्कार बढ्ने पो हो कि भन्ने सम्भावना छ। त्यसलाई कसरी मार्ने भन्दा त्यसलाई भुइँमा खस्नै नदिने, गर्नेवाला म भन्ने भाव आउनै नदिने। मैले यो गरेको भनेर समात्ने बित्तिकै त त्यो बलियो भइहाल्यो। मैले यो साधना गरेको, मैले यो नियम गरेको, मैले यस्तो चाहिँ व्रत जप उपासना न्यास ध्यान यो गरेको मैले, यो गरेको मैले भन्ने बित्तिकै त त्यो झन् बलियो भइहाल्यो। त्यसलाई त्यो खस्नै नदिने, रगतको थोपो खस्नै नदिने भने जस्तो त्यसलाई समात्नै नदिने। सधैँ मैले गरेको होइन, मैले गरेको होइन भनेर दोहोऱ्याइरहने। कसरी हुन्छ? त्यो असाध्यै ठुलै उपाय गर्नु परेको छ। भगवतीले यसलाई मार्नका लागि सामान्य उपायले पुगेन, आफूले मारेर नहुने। कालीलाई ल जहाँ जहाँ मैले काट्छु त्यहाँ त्यहाँ तल चाहिँ जिब्रो थापेर बस, रगत चाट्दै चाहिँ जाऊ भनेर बताएको छ। अनि त्यो पनि कतिचोटि कालीकै जिब्रोमा परिसक्दा पनि त्यहीँ नयाँ नयाँ जन्मिए अरे, फेरि त्यहीँ चपाएर निल्नुभयो अरे। त्यहाँ अलिकति रहस्यमय राखेको छ त्यसलाई। त्यो सामान्य हिसाबमा देवीले पनि मार्न सकेको देखिएको छैन। तादात्म्यलाई मार्न त्यति सजिलो छैन। कयौँ हजारौँ लाखौँ वर्ष तपस्या योग ध्यान गरेका साधकको पनि त्यही साधनालाई लिएर त्यो तादात्म्य भाव जागेर बसेको हुन सक्ने सम्भावना छ। यो चाहिँ निश्चितै कुरो हो। त्यो भगवानको दया भएछ भने, त्यसमा भगवानको दया भएछ भने भन्नुपर्छ त्यो तादात्म्य भाव जाला, नष्ट होला, नत्र सामान्य हिसाबले नष्ट हुँदैन। म जस्तो भक्त भनेर झगडा गर्न गएको मान्छे देखिन्छ यहाँ। म जस्तो चाहिँ नियमित रूपमा म यस्तो नियम पालना गर्ने मान्छेलाई तैँले त्यसो भन्ने भनेर मान्छेहरू जाइ लाग्छन्। ठुलो कुरा छ यो, खतरनाक कुरा छ। जे होस् जसो तसो अन्तःकरणको जो आत्मासँगको तादात्म्य भाव हो, म भन्दाखेरि अन्तःकरणलाई मिसाएर म भन्ने जो बानी छ, जसो तसो छुट्यो भगवानको दयाले। अब कसरी छुट्यो त्यो विधि बताएर साध्य छैन। शिवले कृपा गर्नुभएछ भने कसैको छुटेको होला, छुट्ला, नत्र अब साधन गरेको छु भनेर मक्ख पर्ने, बस्ने, आफै ललिपप खाने, आफै बस्ने, त्यही हो। यसको कुरो फेरि साधन छोड्ने भनेको चाहिँ होइन, गरिरहेपछि कुनै दिन यस्तो आउँछ, शिवलाई दया लाग्दो, बिचरा अहमबाट छुट्न भनेर साधना गरिरहेको छ, झन् त्यही साधनालाई लिएर अहम बढिरहेको छ, यसको गर्न चाहिँ छोडेको होइन, मेरो शरणमा आइगयो बिचरा, दया गरिदिउँ ल यसलाई भनेर माथिबाट भगवानको तेस्रो नेत्र जागेछ भने कसै कसैको यो तादात्म्य भाव छुट्ला। त्यो सौभाग्यशाली कुनै व्यक्ति होला। देवीले पनि उपाय लगाएर बल्ल बल्ल त्यहाँ छोड्नुभयो। अब कसैले कुनै पनि साधना गर्दा अथवा कर्म गर्दा, उपासना गर्दा, अनुष्ठान गर्दा मैले गरेको होइन भन्ने बानी लाग्यो भने त्यसलाई कम होला, मैले गरेकै होइन भन्ने, गर्न नछोड्ने, मरेर गर्ने तर मैले गरेको होइन भनेर भन्ने, त्यस्तो यदि कसैले बानी राख्छ भने त्यसको होला। अब कसरी होला यो बताइसाध्यको कुरो छैन, आफूले बुझ्ने कुरो भयो। जे होस् त्यो तादात्म्य अन्तःकरणसँगको आत्माको तादात्म्य रक्तबीज त्यो पनि नष्ट भयो। त्यसपछि त अब अहन्ता नष्ट हुन परिगयो नि, त्यही त अहम बोध हो, त्यही त मम बोध हो। अन्तःकरणलाई तादात्म्य भावले नलिकन त म र मेरो भन्ने व्यवहार गर्नै मिल्दैन, सकिँदै सकिँदैन। जब त्यो तादात्म्य नष्ट भयो भने अब शुम्भ र निशुम्भ मर्ने बेला भयो। पहिला ममता मर्छ अनि अहन्ता मर्छ, पहिला मेरो भन्ने चिज छुट्छ अनि म शरीरमा मनमा म भन्ने बोध गरिएको छ त्यो पनि छुट्छ। पहिला शुम्भ के अरे पहिला निशुम्भ नवौँ अध्यायमा अनि दशौँ अध्यायमा शुम्भ पनि समाप्त भयो। अहन्ता र ममता सकियो। जुन मैले भगवतीलाई प्राप्त गर्ने भन्ने जो व्यक्ति थियो त्यो अन्तिममा बिस्तारै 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 धर्म अधर्मको सारा बन्धनलाई त्यागेर छोडेर मैले गर्नेवाला हुँ भन्ने त्यो भाव, जो म भन्ने भाव थियो त्यसलाई पनि छाडेर अन्तिममा त्यो व्यक्ति समाप्त भयो। त्यो व्यक्तिभित्रको अर्कै थोक आत्मा प्रकट हुन्छ, तर व्यक्ति त समाप्त हुनुपर्छ। जस्तै व्यापक रुख बन्नका लागि त्यो सानो बिउ फुट्नै पर्छ, फुटेन भने होइन मेरो अस्तित्व त नाश हुन्छ, म त भुइँमा जान्न मिल्दिनँ, म गएँ भने त फुट्न पर्छ अरे, म फुट्नेवाला कहाँ हुँ र, म त यत्तिकै बसिरहन्छु भने पनि किराले खाएर त्यो चाहिँ नष्ट हुन्छ त्यो बिउ। त्यसलाई किराले खान्छ निश्चितै कुरो हो, अवश्य खान्छ, नष्ट त हुनु छँदैछ। किराले खाएर नष्ट हुने हो कि अथवा योग्य अवस्थामा भुइँमा आत्मसमर्पण गरेर बेलामा मौकामा त्यो पनि ऋतु अनुसार मिलेर कुन बेलामा त्यो आफ्नो बिउ दिने अथवा अङ्कुरित हुने बेला छ त्यो हेरेर कुनै योग्य किसानले ट्याक्क भुइँमा लगेर राखियो, पानी हालिदियो भने त्यो बेलामा एकदम निसङ्कोच भएर आफू समर्पित भइदिएर माटोमा मिल्न तयार भइदिएर रुख बन्ने हो कि अथवा होइन म नबस्ने हो भनेर उछिटिएर अड्डिएर अनि किराले खाएर मर्ने हो। दुईटाको मृत्युमध्ये कस्तो मृत्यु रोज्ने हो? आखिर दुईटैमा समाप्त त हुनु छँदैछ। गुरुको शरणमा गएर, भगवानको चरणमा गएर कुनै साधनाको विधि अपनाएर गुरुको इच्छा अथवा आदेशको अनुसार आफ्नो व्यक्तित्वलाई समाप्त गर्ने भनेको चाहिँ अर्को विशाल व्यक्तित्वको रूप प्राप्त गर्ने हो। जसरी बिउले रुख बन्छ, झन् ठुलो रुख बन्छ, त्यस्तै शुम्भ निशुम्भ मर्ने भनेको सर्वव्यापक ब्रह्म बन्ने हो, भगवतीमै गएर मिल्ने हो। त्यसरी शुम्भ र निशुम्भको संहार भयो। त्यसपछि अब अर्को संहार हुने बाँकी रहेन। त्यही भएर जगत स्वास्थ्यमती वाप निर्मलं चाभवन्नभः उत्पात मेघा शोल्काए प्रागासंस्ते समं ययुः। प्रकृतिस्थ भए सारा संसार। जब साधक भावको अहंकार पनि नष्ट भयो, त्यसपछि जब चिन्मय भगवती सर्वव्यापक भगवती प्रकाशित हुनुभयो अखण्ड आत्मभावमा, जब उसको म भन्ने भावमा उसको नभइकन भगवतीको अधिकार भयो, उसको अहमबोध जो उठ्थ्यो त्यसमा अहंकारको नभइकन जब भगवतीको अथवा परमात्माको अधिकार भयो, उसको अहमको क्षेत्रमा परमात्माको अधिकार जब भयो, उसको राज्यमा भगवतीको अधिकार हुने भनेको उसको अहमको क्षेत्रमा परमात्माको अधिकार जब भयो, ऊ भन्ने पहिचान सकियो, ऊ स्वयं परमात्मा बनिहाल्यो, ब्रह्म बनिहाल्यो। त्यसपछि प्रकृतिस्थ भए सारा संसार जगत स्वस्थ भयो, पानीहरू राम्रोसँग बगे, आगो राम्रोसँग बल्यो। भन्नुको मतलब प्रकृतिका सारा अङ्ग प्रत्यङ्गमा स्वास्थ्य आयो, बल्ल स्वस्थ भयो संसार। अहङ्कारले नै अस्वस्थ बनाउने हो, अहङ्कार नष्ट भएपछि स्वस्थ हुन्छ। महामारी सकियो र संसार स्वस्थ हुने होइन, अहङ्कारको महामारी सकियो भने संसार स्वस्थ हुन्छ। यही कुरा शुम्भ निशुम्भको चरित्रमा आएको छ। बाँकी रहेको स्तोत्रको प्रसङ्ग अनि अन्तिमको सुरथ समाधिलाई वरदान दिएको प्रसङ्ग थोरै थोरै चर्चा गरेर अघिल्लो अब बाँकी रहेको बसाइमा हामी चिन्तन गर्नेछौँ।